यो पाइपलाइन पुर्नको लागि चाहिँ काम सुरु।
मान्छे आउनेहरू चाहिँ अब यहाँ अटिँदैन होइन, पश्चिमतिर हाँकिनु भन्नाले उता उता सबै जानु।
ल पल्लो टोली हो, यता हामी भेट भएछौँ।
ल्याउने नै यही हो। अब 75% काम भयो, अब सक्न आँट्यो।
होइन, के भेटियो?
ओहो,
अन्डा हो कि के हो?
अनि यी त उखालेको
होइन, के चराको अन्डा हो?
होइन हौ,
मर्छ है त्यसले।
अनि यी उखालेको
होइन हौ, ए त्यो कि अन्डा
यो खाने नै हो।
ए यहाँ पनि रहेछ।
अन्डा चाहिँ हौ।
ए यो अन्डे अन्डे त अच्छा होला नि त।
ल
यो छाटा च्याउ चाहिँ
त्यो त हुँदैन, मर्छ त्यसले।
हौ, अलि चिनेर मात्रै खाउँ है।
हो,
यो हतार बरु
होइन, यो त होइन, यो उहाँले टिप्नु भएको चाहिँ हो।
आहा,
देउले होइन, यो
अर्कै अर्कै
चिन्नु पो पर्ने रहेछ त।
सल्ले हो, सल्ले यो
ल
सल्ले सल्ले हो।
देउले त हामीलाई थाहा छँदैछ नि।
उहाँहरूलाई पनि थाहा भइहाल्छ नि पुरा।
अनि
तपाईँ श्रमदान पनि हुने,
त्यो त खैरो चाहिँ होइन, त्यो
खरी त होइन नि हौ, होइन ख्याल ख्यालमा च्याउ त।
तरकारी पनि हुने। ए अनि तपाईँलाई त पुगिहाल्यो त नि।
ए अझै कति भेटिने रहेछ।
ए ल,
जङ्गललाई भेट्छ, यो त यहाँ भेटिहाल्छ। यतातिर मान्छे खोज्नु आउँदैन, तलतिर खोज्नु जाने भनेको थियो।
तर हामी चाहिँ नचिनिने रहेछ है, म चाहिँ चिन्दिनँ।
तपाईँ चिन्नु हुँदैन?
छेउ
ए भोलि आज म च्याउ खोज्छु। सोलिड हुन्छ लुङ्गा।
यहाँ रहेछ छेउ। ल यो चाहिँ खानु कि फ्याल्नु हो यो?
उसलाई दिनु न, त्यो दाइलाई। खै
खाने हो कि फ्याल्ने हो यो?
यो कुहिएको तर खाने नै हो। होइन हो, म त चिन्छु नि।
म त
यो देउले चाहिँ साह्रो राम्रो हुन्छ, महँगो पनि छ नि यता बजारमा।
ए
यस्तो यो ढिमिराको बोटबाट निक्लिने च्याउ चाहिँ खाने हो। अर्को च्याउ हुन्छ नि त्यो निक्लिने, त्यो चाहिँ मरिन्छ नि फेरि।
ए ल,
च्याउ चाहिँ खोज्नुपर्छ अब।
निकै माथि हिँड्नुपर्ने रहेछ। अझै हामी पाइप भएको ठाउँमा पुगेका छौँ न।
यताबाट छिटो छ होला नि। यो खाने के होइन नि,
यो चाहिँ होला नि खाने चाहिँ हो।
त्यो पनि हो, त्यस्तै होला।
त्यो त पड्केर त्यो पड्केर उता उहाँले खान्छ। त्यो त हो, यो त हो,
हो त्यो डल्लो
यो डोलो चाहिँ खाने हो।
खै म त चिन्दिनँ।
हो सल्ले चाहिँ हो क्या, सल्ले हो यो, सल्ले
पर्ती हो कि त्यही होला। यता यता हो, यो कमिलाको
यो त हो नि।
किनभने किन पलाउँदछ त्यो भनेको त धुमिराले चाहिँ काठको धुलोहरूको भित्र
सल्ले हो चिन्नेलाई चाहिँ टिप्दा भन्छ।
मर्नु चाहिँ नमर्नु है। कुकुर कुतेर
यो यता पश्चिम लागौँ भन्नुहुन्छ त, यता लागौँ, बाटै बाटो
पछि उता गइसक्यो त ऊ।
पश्चिम लागौँ,
कहाँ उताको पार्टी उतै छ नि हौ।
लाग्छ नि त, यता गयो भने त कहाँ हाल्नु?
उताको पार्टी उतै छ नि हौ, कहाँ पाइप त अब यहाँ माथि भेटिहाल्ने नि डाँडामा।
पाइप भेट्छ नि, पश्चिम जाने हो नि त।
ल यसरी श्रमदाताहरू आउँदै हुनुहुन्छ।
त्यहाँ उकालो माथि डाँडा गएको छ नि मान्छे।
उकालो जाने हो नि त।
ऊ मान्छे माथि पुगेछ।
पाइप भेटेको छैन।
खतरा भिडियो बनाउने भनेको। तपाईँ उर्लाबारीबाट आउनुहुन्छ है? म त झापा भद्रपुरबाट।
त्यहाँबाट
अहिले टिकटक चलाउनु हो क्या? हो कि तपाईँ फेरि म
त्यो अगाडि यता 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 मोडिनु, यो दुई तिनजना मोडिहाल्यो, यता मोडिनु, पश्चिमतिर बाटो छ भने त्यता जाने हो क्या।
डाँडामाथि हो क्या?
नमस्कार।
नमस्कार भाइ।
ल आज हातमा बेल्चा,
हातमा बेल्चा, झोलामा पानी।
आज त साँच्चै कमिलाले टोक्छ जङ्गलमा।
पानी परेको छ, कमिला सबै लुकेको छ, कमिलाले टोक्दैन आज।
ए बारुला।
कता पो जानु भन्नुहुन्छ?
ल
भरे जङ्गलमा हराउँछ अनि।
जङ्गलैभरि हामी।
श्रमदाताहरू देखिरहेछौँ, निकै धेरै सङ्ख्यामा
अब श्रमदातालाई त रोक्नु पर्यो नि।
बोल्नु नि,
गलेको बेलामा बोल्नु सक्दैन।
ऊ यसरी बान्नु अरे म्याडमको जसरी। ऊ यसरी
ए
पानी बोक्ने,
पानी बोक्नुलाई भन्नुभएको थियो।
आज यो पनि बोक्नु भएको छ त, यो पनि खन्ने हो?
हजुर।
ए हो, यो त अनि खाना चलाउने जस्तो छ है।
होइन, यता पनि छ यता पनि छ, जता सजिलो हुन्छ त्यतै।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
धरानबाटै हो।
धरानबाटै हो?
हजुर।
ओहो ल,
ए पानीको नाला यहाँ रहेछ नि त, यस्तै खन्ने होला।
यो त सानो, ठुलो छ नि माथि अझै।
यही खन्नु पर्ने हो आज।
माथि हो तर अर्को हो, यो होइन। यो त सानो हो नि।
गर्मी भएन त हौ।
गर्मी भयो?
हजुर।
ए जङ्गलमा हावै छैन। आज सानो सानो बहिनीहरू पनि श्रमदानमा।
हजुर।
कहाँबाट आउनुभयो?
हामी पथरी।
पथरीबाट?
हजुर।
ओहो, के संस्थाबाट कि केबाट आउनु भएको छ?
हामीलाई त थाहा छैन हौ अङ्कल।
हो, कतिजना आउनु भएको छ?
हामी त दुई बस आएको।
दुई बस आएको। आज के गर्नु
हो त्यो
भनेर आएको
खै थाहा भएन अङ्कल।
है? जाउँ भन्नुभयो आयो।
श्रमदान होइन, त्यस्तो त होइन,
अनि कस्तो के थाहा भएन भनेको चाहिँ?
मलाई थाहा भएन अङ्कल। यो के भन्छ धरान हिमाल हो ए हिमाल पहाड हो कि तराई हो?
एउटा के भयो अरे?
यो उयो क्या के भन्छ धरान पहाड हो कि तराई हो?
धरान आधी पहाड आधी तराई। पथरी जति गर्मी छैन नि।
अनि त्यति साह्रो गर्मी हुँदैन नि।
आज तिमी चाहिँ के गर्नु आएको धरान?
श्रमदान गर्ने
श्रमदान। के हो श्रमदान भनेको थाहा छ?
सघाउने
सघाउनु, कर्म सघाउनु आएको। के हो नाम तिम्रो?
के भाइ
कतिजना आउनु भएको छ अरे?
हामी के भन्छ खै एउटै बसमा 40 कतिजना कि अझै टुक्रा टुक्रीहरू दुई बस अनि एउटा खै सानो बसमा नै आउनु भनेर आन्टीहरू निस्किनु भएको
दुई बस। अनि यस्तो जङ्गलमा आज खन्नु सक्छ त? यहाँ त आएर खन्नुपर्छ त। पाइप पुर्ने अरे के हजुर, बुझ्यो? सकिन्छ होला। ल कतिमा पढ्नुहुन्छ भन्नु त तपाईँ?
थियो। सिधेर बसेको
एसई।
श्रमदान।
ए पथरीबाट, यो सबै पथरी टोली हो तपाईँहरू?
हो।
श्रमदानमा आउनुभयो धरानमा है?
हजुर।
पथरीमा यसरी जङ्गलमा हिँड्नु भएको थियो फर्स्ट टाइम धरानमा?
फर्स्ट टाइम। हजुर।
जङ्गल त छ नि पथरीमा पनि,
छ तर यसरी हिँडेको थिएन नि।
त्यही पनि आज श्रमदान। आज श्रमदानमा के गरिँदैछ थाहा छ?
खै खन्ने
खनेर पाइप पुर्ने। खन्नु आउँछ?
आउँछ अलिअलि
अलिअलि आउँछ। नाम भन्नु त तपाईँको मलाई।
अलिअलि।
ल पथरीबाट आउनु भएको छ उहाँहरू।
यस्तो ढिलो त कताबाट यता कता पनि थियो।
हजुर ढिलो भयो, बिस्तारै जानुपर्छ नि, भरे थाकिन्छ माथि।
कहाँ जानुभएको?
जानु खिच्न आउनुभयो कि यहाँ?
सर्टकट अरे।
जुत्ता पनि होइन, यो त्यो भोके चप्पल हुन्छ नि,
तपाईँ पनि पथरीबाट हो?
होइन, म
त्यो खालको चप्पल लगाएर चाहिँ आउनुपर्ने है।
विराटनगरको? किन आउनुभएको धरान आज विशेष?
श्रमदान गर्न।
श्रमदान। अनि आज श्रमदानमा त पाइप पुर्ने अरे, खन्नु सकिन्छ? कोसिस गर्ने होइन, सिक्ने हेर्ने नसके पनि। कतिजना आउनु भएको छ थाहा छ?
हामीहरूको 7 जना होला।
विराटनगरबाट बसै रिजर्भ गरेर आउनु भएको छ?
रिजर्भ गरेर।
रिजर्भ। नाम तपाईँको?
मेरो नाम दिपिसा।
मेयर चाहिँ कस्तो लाग्छ धरानको, थाहा छ तपाईँलाई?
धरानको मेयर हर्क साम्पाङ।
कस्तो लाग्छ उहाँ?
मलाई राम्रो लाग्छ।
केही उहाँले गरेको कामहरू सुन्नु भएको छ विराटनगर बसेर? के सुन्नु भएको छ?
धरानमा रोडहरू बनाउनु भयो, राम्रो सुख सुविधा।
अनि
अनि
श्रमदान गरिरहनु भएको छ होइन? ल
मम्मी।
के छ राज सर?
जाउँ जाउँ अगाडि।
गजब हुँदैछ नि होइन?
हो, बाटो यताबाट छ नि त। म त के के गर्छु गर्छु नि, ए म त के के गर्छु गर्छु नि। मसँग त हेर्नुहोस् न।
समीर सर, आज विशेष धरानभन्दा बाहिरको पनि निकै धेरै आउनु भएको रहेछ नि श्रमदाता।
अवश्य पनि यो अहिले श्रमदानको जुन हाम्रो अहिले अभियान छ नि, एक घर एक श्रमदाता अभियान त हाम्रो छँदै नै छ है। अहिले हामी देश दौडानमा पनि छौँ अहिले। अब यो नेपालै अधिराज्यभरि हामी यसरी हजारौँ लाखौँ श्रमदाताहरू चाहिँ हामी बन्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ।
ओहो।
त्यो अनुरूप उहाँहरू एकदम ठुलो साथ दिनुभएको छ। संस्थागतै उहाँहरू आउनु भएको छ। सबभन्दा ठुलो कुरो त संस्थागत रूपमै आउनु भनेको चाहिँ एउटा ठुलो चेतनाको एउटा विकास मान्नुपर्छ क्या। जस्तै व्यक्ति आउनु एउटा स्वाभाविक कुरा हो, व्यक्ति आउनुहुन्छ, व्यक्तिले जस्तै चेतनाको कुरा आउँछ, तर संस्थागतै रूपमा यो कुरामा पोजिटिभ भएर जानु, सकारात्मक भएर जानु, बुझ्नु भनेको चाहिँ अब संस्थाले चाहिँ के गर्छ भन्दाखेरि संस्था मिलेर तपाईँको चाहिँ नि समाज बने जस्तै, देश बने जस्तै होइन। पहिला त व्यक्ति मिलेर संस्था बन्छ होइन, अब संस्था मिलेर समाज बने जस्तै होइन।
हजुर।
अब समाज मिल्यो भने त फेरि तपाईँको चाहिँ देश बनिहाल्छ नि त होइन। त्यस कारणले यो दोस्रो रूप भन्नुपर्छ मैले चाहिँ होइन।
हजुर।
अत्यन्तै म चाहिँ खुसी पनि छु है। अब हामीले धेरै टाढो जानु पर्दैन जस्तो पनि लाग्छ हाम्रो देश समृद्धि बनाउनुको लागि होइन। योभन्दा अर्को विकल्प छैन। हाम्रो देश असाध्यै भरिपूर्ण भन्नुपर्छ क्या है। भरिपूर्णको मतलब चाहिँ सब कुछ भएको है, सबै चिज भएको हाम्रो देश बन्नको लागि केहीले रोक्नु नहुने थियो, तर रोक्यो।
हजुर।
कारण के छ त भन्दाखेरि यो पोलिटिक्स भन्छ क्या, यो राजनीति। राजनीति भन्ने चिज त चाबी हो नि त खासमा त।
ओहो।
त्यो उयो पनि होइन क्या, तालचा के भन्छ त्यसलाई, त्यो तल ठुलोलाई तालचा होइन, चाबी।
चाबी।
अब तालचा लागिरहेको छ ढोकामा, चाबी छैन भने कामै छैन नि त होइन। सो यो चाबी चाहिँ खुलाउनै पर्ने रहेछ कि है। अनि जनताले न्याय गर्नु पर्यो यसको लागि होइन। मेन त अब किनभने अब हाम्रो पुलिस प्रशासन अड्डा अदालतदेखि लिएर होइन अख्तियार सब तपाईँको चाहिँ भ्रष्ट दलालहरूले तपाईँको ओगटिसकेको छ। अब एउटै चिज नओगटेको भनेको त्यो हो जनताको अदालत। जनताको अदालतमा पेसी हुँदाखेरि चाहिँ अब अहिलेको जस्तो तपाईँको एउटा मुद्दा देख्छौँ नि, 10-11 वर्षदेखि लडिरहेको हुन्छ नि, सर्यो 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 भनेको सुन्छौँ हामीले होइन।
ओहो।
हेर्न मिलेन, हेर्दा हेर्दा समय पुगेन, पेसी सारियो, विपक्षीले पेसी सारियो, सरकारको सार्यो भनेको सुन्छौँ नि त। सबै तपाईँको खाने मेलो हो कि, खाने मेलो हो। अनि कमाइ गरी खाने मेलो बनाएको छ होइन। एउटा चाहिँ पेसी सर्यो भने वकिलदेखि लिएर न्यायाधीशदेखि लिएर सबैको तलब पाकिहाल्छ होइन। अब त्यसलाई सधैँभरि उनीहरू व्यापार जस्तो बनाइदियो के, जनताको आवश्यकलाई व्यापार बनाइदियो के उनीहरूले होइन।
ओहो।
अनि जहिले हामी आवश्यक परिरहनु पनि उनीहरूको व्यापार चलिरहनु पर्ने है, त्यस्तो चिजको अन्त्य पनि गर्नु आवश्यक छ। त्यो पनि भन्न चाहन्छु म सबैजनालाई। र अब हामी जुटिसकेका छौँ, अब जुट्दैछौँ, जुट्ने क्रममा छौँ होइन। अब यो शक्ति कसैले रोक्न सक्नेवाला छैन। हेर्नुहोस् अब यस्तो अभियान छ हजुर।
समीरजी, यो अहिले पछिल्लो समय स्वतन्त्र भन्दा पनि अब तपाईँको मान्छेलाई छुटाउनै गाह्रो भइरहेछ क्या। स्वतन्त्रको नाममा जो पनि म स्वतन्त्र हुँ भनेर लागिरहनु भएको छ होइन। इभन चुनावै लड्दा पनि उहाँहरू अब स्वतन्त्रको नाममा पहिला भनेको एउटा हुन्थ्यो भने अहिले स्वतन्त्र भनेर टिकट लिने भनेको निकै धेरै देखिन्छ। अब कसरी चिन्ने त जनताले स्वतन्त्र भन्ने बित्तिकै?
होइन, अब लगभग स्वतन्त्र भनेपछि कसलाई स्वतन्त्र भनिन्छ र के हो भन्ने कुरा लगभग अब जनताले चिन्न थालेको एउटा मैले भान भएको छ। जस्तै इलाम क्षेत्र नम्बर 2 को चुनावलाई पनि म सम्झिन चाहन्छु होइन। नक्कली स्वतन्त्रहरूलाई कस्तो अवस्थामा पुर्याइदियो त, जमाना जफत भयो नि होइन
ओहो।
है। त्यो एउटा परिस्थिति होला, त्यो फाल्टो होला, हामीले प्रथम हासिल नगर्नु अलग कुरो रह्यो होइन। तर त्यो भनिरहँदाखेरि मैले यति चाहिँ भन्नुपर्छ कि होइन, अब झुटाहरू टिक्दैन हेर्नुहोस्, धेरै लामो समय जाँदैन। झुटा झुटा नै हो होइन, तर झुटको खेती धेरै सारा लामो टिक्दैन क्या, केही समय चाहिँ टिक्ने हो तर लामो समय जाँदैन। यो कुरो चाहिँ म बताउन चाहन्छु, त्यति हो, बिस्तारै गइ नै हाल्छ नि त।
है। ल, आज यो जङ्गलैभरि हामी श्रमदाताहरू देखिरहेछौँ। निकै माथि हिँड्नुपर्ने छ, अझै हामी पुगेका छौँ न उकालोमा।
म पनि यो टेक्न सजिलो पो रहेछ।
सपनामा हिँड्नु भएको थिएन?
छैन नि,
ए ल, ठाडै उकालो। ओहो,
कोही लिँदैन
ल, ठाडै उकालो।
भरे झर्दा ओह्रालो त फेरि
ओह्रालो त सजिलो हुन्छ नि, लड्यो भने तलै पुगिन्छ।
हुन्छ नि ओह्रालो झन् उकालो बरु बिस्तारै हिँड्दा हुन्छ।
ल, नमस्कार नमस्कार।
र कहाँ गएको त अनि? लो मारे, अब के अप्ठ्यारो उक्लिने त हो?
अप्ठ्यारो छ है, अप्ठ्यारो, बिस्तारै आउनु ल।
अठ्याउनु चाहिँ के अठ्याउनु गाइजहरू बिस्तारै आउँदै गर्नु होला।
ल,
मान्छेहरू उक्लिन नसकेको बेलामा।
ऊ त्यसो नगर्नु है।
ओ खै के रहेछ हौ, के भनेर भाग्छ त?
ल
आमा बाउ खोटाङमा जन्मे, हामी त मधेसमा जन्मे।
है, गाह्रो भयो।
गाह्रो भयो नि हौ हामीलाई त, भाइ गाह्रो।
ओहो, ल,
हामी पहाडमै जन्मिनु रहेछ, गाह्रो भयो। बाटो कहिले नहिँडेको। यतै बस्नु हौ।
निकै उकालो छ। ल, यहाँनिर खन्नु सुरु।
जुत्ता पनि टिप्दिन्छ कि हो।
ओहो ल,
भर्खर आइपुग्नेहरू पश्चिमतिर हाँकिनु, पश्चिमतिर हाँकिनु भन्नाले
फाइनली हामी पुग्यौँ। यो पाइपलाइन कोर्नको लागि चाहिँ काम सुरु भइसकेको अवस्था।
एकछिन एकछिन त्यो खन्नेहरू एकछिन
के उकालो ल है, ल यता सिधै ल।
पश्चिमै हाँकु है, यता भिड भयो है। ल एकछिन है, अब फेरि मैले यहाँ एकछिनै नबोल्नु है, एक दुईवटा मैले भन्नुपर्ने हुन्छ है।
यो तरिकाले पाइप पुरिँदैछ।
के छ भने सुन्नु है राम्रोसँग है, एकछिन न। पहिले मान्छे आउनेहरू चाहिँ अब यहाँ अटिँदैन होइन, पश्चिमतिर हाँकिनु भन्नाले उता उता सर्दै जानु।
बेल्चा गइदिनु हुने चाहिँ ढुङ्गा पनि ल्याउनु पर्यो यता नजिकको।
एकछिन सुन्नु है, एकछिन सुन्नु है, सुन्नु है, सुन्नु है, सुन्नु ल।
त्यो पनि सही कुरो।
के छ भने अब हामीले यहाँ यो यसरी नै खन्ने चाहिँ हो होइन, यसै खनेर यो पाइपलाई चाहिँ पहिला हामी पुर्छौँ होइन। अब अर्को पाइप आउँछ, अर्कोका लागि पनि गर्नुपर्छ नि पछि होइन, तर अर्कोको लागि भनेर यहाँ फेरि यसलाई यतिकै राखिराख्नु चाहिँ मिल्दैन है। हामी पुर्न चाहिँ लागि आएको हो, पाइप पुर्छौँ, खन्दै पुर्छौँ। अगुवाई गर्ने साथीहरूले ध्यान दिउँ है, ध्यान दिउँ ल।
डोब बनाएर चाहिँ पुर्दै लानु राम्रो।
अगुवाई गर्ने साथीहरूले विशेष गरी ध्यान दिनु होला। अगुवा गर्ने साथीहरू भन्नुको मतलब पुराना श्रमदाताहरू क्या, नयाँ मान्छे कोही कता भिजिटरको लागि पनि आउनु भएको छ, कोही के छ होइन। अनि त्यो गरौँ। अब यहाँ चिप्लो चिप्लो खालको छ होइन, अब दिदीबहिनीहरूलाई अप्ठ्यारो हुन्छ होला, विशेष गरी हिँड्न चाहिँ कोही कोहीलाई चाहिँ होइन, कोही त अब के अरे श्रमदातै हुनुहुन्छ, सोझो गर्ने हो है, यसलाई चाहिँ नि सो गर्ने हो ल। ढुङ्गाहरू नलडाउँ है, ढुङ्गाहरू लड्यो भने फेरि तलतिर हिँड्ने मान्छेहरूलाई अलिकति हुन्छ है। ल सेफ्टी, एकदम सेफ्टी सुरक्षित तरिकाले काम गर्ने। र सबैभन्दा सुन्नु है, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जुन औजार हामीले लिएर आएको छौँ यसलाई छोडेर जान पाइँदैन है। जुन औजार बोकेर आएको छ यो यसलाई होइन आफ्नो हात जस्तो सम्झिनु, हात छोडेर जान मिल्दैन नि त होइन। हो त्यस्तै हो, त्यस्तै हो, औजार चाहिँ छोडेर जान मिल्दैन, मिल्दै मिल्दैन है। औजार चाहिँ जाने बेलामा हामी मलाई नै दिइराख्दा पनि हुन्छ अथवा अगुवाई गर्ने साथीहरूलाई दिइराख्दा हुन्छ, अथवा तपाईँ कहाँबाट आएको छ यहाँ पुऱ्याइराख्दा पनि हुन्छ, तर औजार के अरे छोडेर जान मिल्दैन, औजार छोडेर जान मिल्दैन।
ल दर्शक महानुभावहरू, यसरी धानको पानी पाइप कोकाबाट ल्याइएको चाहिँ आजदेखि
र
पुरिँदैछ। देख्न सक्नुहुँदैछ तपाईँहरूले, निकै बृहत श्रमदानका साथ काम सुरु भइसकेको अवस्था
भोलि केटीहरूले गहना लगाएर आउनु भएको हुन्छ। मैले चाहिँ यो धेरैचोटि भनेको चाहिँ छु, तर त्यो गहना चाहिँ नलगाइ आयो हुन्थ्यो होइन। यस्तो यो सिक्री सिक्री के अरे
हेर्दै गर्नुहोला। और धान अनलाइन मिडिया साथमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि अवश्य गर्नुहोला।
के अरे रुखको हाँगाहरूले यसो तानेर फेरि बर्बाद हुन्छ।